गाइज, आज चाहिँ भैँसीको बर्थडे हो होइन, भाइ र मम्मीले चाहिँ भैँसीलाई सरप्राइज दिँदैछौँ। भाइ होइन त भाइ, क्यामेरामा चाहिँ भाइ छ है फेरि।
मैले त अघि पनि दिएँ कि।
अनि हामीले चाहिँ उसलाई के गिफ्ट दिनु त होइन भाइ, उसलाई सबै काम लाग्ने के, घरको किचनको बुढीलाई त के दिनु त होइन, अरू अरू केटीलाई भए पो आइफोन साइफोन मेकअप सेकअपको दिनु, आफ्नै घरको मान्छेलाई के दिनु भनेर उसलाई पुरै काम लाग्ने सामानहरू दिँदैछौँ। ए यहाँ तेल पनि छ, चाउचाउ पनि छ, गाजर, थाल, तप्के, काउली, नुन, बेसार सबै छ होइन भाइ।
अँ,
अनि हामी चाहिँ दिँदैछौँ। भैँसीको चाहिँ आज 20 देखि 40को हाराहारीको बर्थडे हो। ल भाइ जाने होइन अब दिनलाई, ल let's go.
जाउँ।
आइज। Happy birthday to you भैँसी।
के भएको यिनीहरू?
Yes, happy birthday to you.
के नाटक देखाएको त अनि?
बर्थडेको उयस गर्दा नाचेर चाहिँ बर्थडे होइन,
बर्थडे त हो कि यो के नाटक गरेको त अनि?
यहाँ सुन न, के चाहिँ ढोङ ढोङ गर्नु नि, त्यहाँ फुट्छ।
के चाहिँ लिएर आयो त कोही फुट्ने गरी गरी।
चुप लाग न। सर्वप्रथममा तँलाई happy birthday to you भैँसी।
Thank you.
अर्को देशबाट मगाएको सामान हो, फुट्छ नि त अनि।
अनि त्यही त, अनि 20 देखि 40को हाराहारीको पनि तँलाई धेरै धेरै शुभकामना।
भिडियो गर्दै गर्दै आएको। अनि यहाँ म यस्तो छ छ्या।
अनि त्यही त नि, यो भन्दा के यति लुगाले अति सुहाएको नत्र भने उयो हो थोबाटो तेरो भैँसी।
भिडियो खिच्ने भएपछि अहिले राम्रो गरेर आउँथ्यो नि त, अनि बस्थ्यो नि त। भन्नु पर्दैन, भन्नु पर्दैन,
योभन्दा राम्रो चाहिँ, योभन्दा राम्रो पनि हुन्छ।
हुन्छ नि।
यो लु राम्रो बस्न मिलेर, अब चाहिँ मिलेर बस्न चोप फुकाल ल। तर तैँले साथै गुनासो गर्थिस् नि, हाम्रो सुटुले मलाई गिफ्ट केही पनि दिएन, केही पनि दिएन भनेर। आज तँलाई जिन्दगीलाई काम लाग्ने उपहार छ।
जिन्दगीलाई काम लाग्ने
तेरो जीवनमा के भैँसी, तेरो थुतुनालाई पनि काम लाग्ने।
भिडियो खिचेर रहेछ, म अलि राम्रो हुनु पर्यो।
कुमानी ए सबु त्यस योभन्दा राम्रो चाहिँ कति हुन्छ होला फेरि भाइ भन्दा हुन्छ
राम्रो देख्यो अहिले? यिनीहरूले त के गर्छ यार, यो दुईजना त पागलै पागल।
भन्न भाइ। लु हामी पाएका नै हो ल, तँलाई गिफ्ट ठुलो ल्याइदिन्छौँ, कम त गरौँ। ओ my God, ल नाच ल न, राम्रोसँग खोल न ल।
के चाहिँ छ र यो?
अब चाहिँ ल त्यतिकै नखोल है मैले वान।
यहाँ भेन्डाको चिन्ह छ के?
अनि यहाँ भेन्डा भएर के भन्छ, भित्र न सुन चाँदी हुन सक्छ नि त हो। ल ल भाइ खोलम ल, 1 2 3।
खोल खोल।
ल गाइस, जिन्दगीमा पहिलो पटक मेरो बुढोले गिफ्ट दिएको, त्यही पनि यत्रो बक्स छ, यहाँभित्र के के छ थाहा छैन। अब हेरौँ यसले कतिको के दिने रहेछ, पहिलो पटक दिएको गिफ्ट है फेरि।
एक्साइटेड? ल म त के दिए ठुलो दिने हो कि भैँसीलाई। ल 1, एक्साइटेड छ कि छैन? ल 1 2 3 go!
Happy birthday to you.
To you. ल भैँसीलाई ह्याप्पी बर्थडे टु you.
भाइ बार्को त्यो किचनको सामानहरू बटुलेर यहाँ लिएर आएर चाहिँ गिफ्ट हुन्छ।
है मान्छेले बाहिर गएर किनेर ल्याएको यो महँगो, कम त महँगो, भर्खरै बारीबाट टिपेर ल्याएको यो सुन ल।
पाजी यिनीहरूले त भेटे भेटे हालौ यार।
ओइ भाइ अरू के दिनु त, तेरो थोपाडा यस्तो छ, मेकअपको सामान तँलाई मेकअप फप्दैन होइन, फप्छ फप्दैन नि, त्यही भएर यो तेल कति महँगो छ, तँलाई जन्मदिनको उपलक्ष्यमा तेल होइन, भ्यान्डा के अरे ब्रोकली होइन, यो के भन्छ काउली जस्तो
कौली।
के रहेछ?
मान्छेलाई काउली नै। अर्को निकाल न निकाल,
के गिफ्ट हो यो? जिन्दगीमा पहिलो पटक दिएको गिफ्ट पनि अलि राम्रो हुनु पर्यो नि।
तरकारी पकाउनु
ठ्याक्कै आफ्नो त्यो के अरे अनुहार जस्तै कालो न कालो डढेको लिएर आएको।
होइन नि, सब पकाउनु त पखाल्नु पर्दैन नि त, त्यही भएर कालो छानेको कि मैले। अनि यो तेरै मिति
तिम्रो चाहिँ मित हो त्यो।
गिलास। अनि यहाँ ऊ तरकारी पकाउनेलाई पनि कहिलेकाहीँ त तैँले खट्ट देखाउँछ नि, फर्स्ट यस्तो गर्न पनि मिल्छ होइन। यो त अहिले देखाइ गएँ होइन। त्यो भैँसीलाई भात खानलाई थाल, तँलाई धेरै यो मनपर्छ नि चाउचाउ होइन, चाउचाउ, तँलाई अनार मनपर्छ नि अनार, सबै मैले पो देखाएँ, तँ पनि देखा न। अनि तँलाई डाँडो
डाँडो पनि हेर न, उसको के अरे उसको अनुहार जस्तै कुच्चेको डाँडो लिएर आएछ हेर्नु। बेजेत नगर्छ लास्ट बेजेत लाग्छ अरे।
तिमी चाहिँ भित्र ल्याएको नि यार। अनि त्यसपछि चाहिँ के भन्छ यसलाई, सुती चौरा होइन, सुनको
अनि सुनको
तिम्रो
हो, त्यही पाइँदैन नबोल्न, सुनको कचौराले त कस्तो यसले नै हानिदिन्छ अहिले।
भइभरको किचनको सामानहरू उठाएर यहाँ हालेको
अनि त सधैँ मलाई जेमा पनि बेसार हाल्छ नि, बेसार। त्यहाँ चटपटमा मलाई बेसार हालेको थिएँ।
चटपटीमा कसले बेसार?
नुन। त्यसले मलाई अस्ति चटपटमा बेसार हालिदियो कि। अनि तँलाई भात खानलाई चम्चा, तँ पकाउने क्या, तँ हात अल्छी गर्छ नि। होइन? यहाँ हेर न। अनि तँलाई धेरै मसला मसला भाँडा होइन सपुत, राम्रै छ कि?
सबै कुचेको भाँडाहरू ठ्याक्कै आफ्नो अनुहारसँग मिलाएर लिएर आएछ।
हामीले नेपालबाट मगाएको होइन, हामी विदेशबाट मगाएको हो नि त, त्यही भएर यस्तो कुचेको हो कि प्लेनमा।
कुन देशबाट?
अफ्रिका।
तिम्रै देशबाट मगाएछ नि। उसकै देश हो अफ्रिका त।
भैँसीलाई आलु, चटपटमा हाल्नलाई प्याज, अनि
यस्तो पनि, अनि यस्तो पनि गिफ्ट हुन्छ त गाइस?
ल, कस्तो भयो है? कस्तो भयो? कस्तो फिलिङ भयो? बर्थडेको गिफ्ट कस्तो लाग्यो भैँसीलाई? ल भन त। फेरि पनि
कस्तो फिलिङ्स भयो त अनि?
गर्भवती भन्छ फेरि भैँसीलाई।
के दिएको छ्या? थुक्क जिन्दगीमा पहिलो पटक यस्तो गिफ्ट दिएको।
यो जतिको भ्यालुएबल
मैले यहाँतिर त यहाँ मुनि त अलि राम्रो पनि होला भनेर माक्ख परेको छैन।
यस्तो नि सपुत, यो ए सपुत, यहाँ भित्र छ नि काम नलाग्ने के छ त?
छ त अनि।
अनि सबै काम लाग्ने चिज मात्र छ यहाँ। काउली पनि पकाउने, चटपटमा त्यो के हाल्नु पर्यो प्याज, पानीपुरीमा हाल्नु पर्यो आलु, अनि यो चलाउनु पर्यो यो, अनि बनाउनु पर्यो ताके, पानी खानु पर्यो यो। ल्याङ ल्याङ गर्ने होइन भैँसी। कस्तो भयो? Happy birthday to you. अब लास्ट सरप्राइज गिफ्ट दिन्छु नि त म।
म त हाँस्न पनि नसक्ने, रुन पनि नसक्ने।
रोयो भने आँसु।
छ्या, त्यसमा त तिमीले सिँगानै सिँगान पुछेको छ यो त। छ्या, मेरो आँखा आँसुमा।
अनि मन पर्ने मान्छेले त आजीवन बास्ना आउँछ भने त अनि आफैले।
आउँदैन।
ल, अब चाहिँ भैँसीलाई अब आँसु पुछौँ, अघिको दुःख होइन।
नभन न।
अब चाहिँ लास्ट गिफ्ट दिन्छु गाइस, म चाहिँ आँसु।
जिन्दगीमा पहिलो पटक यस्तो गिफ्ट।
ल।
छ्या, गनायो कि मलाई यो।
चुप लाग न, नखोल न। भैँसी अहिले मैले खोल भनेपछि म त खोल न।
म आफै, म किन त्यो के चाहिँ गर्न लाग्यो यिनीहरू फेरि नचाहिने कुरा त गर्दैन।
गर्दैन त जस्तो हो र। ल, देखिएको छ?
अनि आँखा बाँधेर देखेको छ भन्दा हुन्छ त अनि।
यो हात यहाँ राख। ल। Happy birthday.
आयो आमा।
नखोल न, अब लास्ट दिन्छु ल। कसम दिन्छु ल, कसम अब चाहिँ ल।
यस्तो मलाई पिट्न चाहिँ यस्तो आँखा बाँधेको रहेछ हौ।
देखेको छैन नि?
के चाहिँ चक्लेट?
खोल्ने होइन, हेर्ने होइन।
मेरो त कस्तो भर्ती गर्यो यो ढाड्दा।
हात देऊ।
हात देऊ न।
मैले खोल भनेपछि खोल ल।
टोक्यो कि क्या हो?
ल, भैँसीले happy birthday to you, happy birthday to you. भैँसी, अब चाहिँ खोल ल, खोल। मैले खोल्छु ल। Happy birthday to you, भैँसी। कसले ल्याइदियो होला त? Happy birthday to you. बेइज्जत गर्छ यार। ह्याप्पी बर्थडे भैँसी, ह्याप्पी बर्थडे। कस्तो भयो मेरो सरप्राइज गिफ्ट? त भैँसीले मलाई के के ब्रेसलेट पनि दियो, के के दियो, अनि त्यही भएर म त साँच्चीकै सुँगो हो।
साँच्चीकै हो? कहिले लिएर आएको त अनि?
सम्झना आउने बेलामा लिएर आएको। सम्झना।
सम्झना कहिले आएको?
यहाँ गिफ्ट पनि।
कहिले, कति महिना अगाडि सम्झना आएको त अनि?
3 महिना अगाडि। सूर्यविनायक ज्यास पास सुन चाँदी पसल।
3 महिना अगाडि लिएर आएको।
Happy birthday.
Unexpectation.
खोइ आँसु आएको, पुसम, पुसम। ल, ह्याप्पी
आमा, साँच्चीकै हो यो? मलाई?
होइन, त्यो मलाई।
Thank you so much, बुढो। Thank you, बुढो, thank you. आमा, तर यो जिन्दगीको पहिलो गिफ्ट हो मेरो। तर थाहा छैन मलाई कसरी यो, कसरी चाहिँ यसले लिएर आयो, कसरी चाहिँ 4 महिना अगाडि लिएर आएको रहेछ, कसरी चाहिँ यतिखेर दियो, मलाई थाहा
यो चाहिँ यो चाहिँ मलाई पनि, मलाई थाहा थियो, अनि हिजो मैले एलिसालाई पनि भनेको थियो।
अनि सम्झना है, सम्झना अस्ति धन्न फुस्काइदिएको।
यो 4 महिनासम्म चाहिँ कसरी लुगाएछु र तिमीले त मसँग केही पनि कुरा लुगाउन सक्थेन।
अनि बुढी भनेर चाहिँ सबै कुरा चाहिँ सुनाउनै पर्छ भन्ने छ, कुनै कुनै त लुकाउनु पर्छ नि।
आजदेखि त डाउट हुनै लाग्यो मलाई हो।
डाउट होस् कि डबल होस् जे छ कसो
एनिवे जे भए पनि धेरै धेरै धन्यवाद। मेरो इच्छा चाहिँ पुरा गरिदियो, पहिलो इच्छा पुरा गरिदियो।
Thank you. यो कसैले पनि यहाँ सुन न, पक म भन्छु नि, यो कसैले पनि थाहा छैन होइन, विशेष गरी चाहिँ सम्झना र मलाई मात्र थाहा छ, किनकि मैले पैसा पठाएको सम्झना ल्याएको हो नि त होइन।
अब यहाँ सुन,
अनि ऊ जापान आउनुभन्दा एक दिन अगाडि मैले पैसा पठाएको, अनि त्यसपछि अनि च्याङबुईलाई पनि थाहा छ होला सायद, अर्को साली कि त्यो भनेको चाहिँ, अनि बिन्दा दिदीलाई पनि थाहा छ, अनि एलिसा मुस्रीलाई थाहा छ, मैले हिजो भनेको हो नि त, अनि त्यतिलाई थाहा छ।
4 महिना अगाडि। ल थाहा भएछ, ल भयो होइन। अनि के अरे अब मेरो पहिल्यैदेखि नै मेरो यस्तो लगाउने चाहिँ इच्छा थियो है, तिमीलाई मैले भनेको थिएँ नि। अब मेरो पहिलो इच्छा पुरा भयो। अब दोस्रो इच्छा चाहिँ के छ भने यतापट्टि मलाई ब्रेसलेट, अनि तेस्रो इच्छा चाहिँ के छ भने अब एउटा सुनको नेक्लेस। मेरो सबै इच्छाहरू पुरा गर्दै जाओस् भगवान्, मेरो भगवान्, मेरो भगवान्, अब मेरो सबै इच्छा पुरा गर्दै जाउँ ल।
त्यो बिहेवाला गिफ्ट पनि म खोजिदिन्छु अहिले सबै। त्यो के गर्नु, मेरो दाँत बिक्री हुँदैन, नत्र म बेचेर ल्याइदिन्थेँ नि भैँसीलाई।
अनि त्यही त, अनि यो वर्षमा मलाई यो दियो पहिलो गिफ्ट, अनि दोस्रो गिफ्ट चाहिँ यतापट्टि
हात पनि खसराक खसराक छ, फेरि जान्छ सुन, बिस्तारै गर, नराम्रो लगाउनुपर्छ भैँसी।
सुन भनेको जति जेसुकै भए पनि कोर्दैन, केही हुँदैन के।
यहाँ हेर कोरिसकेछ।
ल एनिवे म
कस्तो भयो? किन मेरो खुट्टा तानेको त?
त ब्लास्ट नै भएँ, के भन्नु ब्लास्ट भन्छ के भन्छ, ब्ल्याक त तिमी पनि ब्ल्याकै हो।
ब्ल्याक भन्न।
तर म अघिसम्म चाहिँ मलाई कस्तो भएको थियो, यसले मलाई के अरे केही उ गरेन मेरो बर्थडेको दिनमा पनि भनेको थियो।
कति चलाको चलाक गरेको त,
अनि तर लास्टमा यति बेलुका भइसकेछ, यतिखेर भाइ कुरेर बसेको रहेछ नि त भिडियो खिच्नलाई, क्यामेरा खिच्ने मान्छे नभएर के अरे बिचरा मेरो बुढोलाई मैले कस्तो नराम्रो नराम्रो सोच्यो, त्यसको लागि सरी।
क्यामेरा खिच्नु परेन।
मेरो लागि यति धेरै सोचेको रहेछ।
रु न रु, आँसु आउन अलिकति।
मैले चाहिँ आँसु त निकाल्छु के आखिर आँसु। अनि मेरो बुढाले चाहिँ है मेरो लागि
हुन्छ रियल बोल, लाज लाग्छ मलाई न, आँसु आउनु।
एनिवे धेरै धेरै धन्यवाद। अब धन्यवाद कति भनौँ है, सम्झनालाई पनि धेरै धेरै, मलाई नभनेकोमा नभन्नेहरू सबैजनालाई धन्यवाद।
सम्झनालाई भन्ने, उसले ल्याइदिएको हो नि त। अनि बिन्दा दिदीलाई पनि भन्, एलिसा मुस्रीलाई त हिजो भनेको मैले, अनि बिन्दा दिदीलाई पनि थाहा छ।
अनि म त के भन्नु, म त अनएक्सपेक्टेड
अनि यहाँ सुन न सबु, यहाँ सुन न, त्यो के अनि उता टोकियोबाट त पठाउनु पऱ्यो यहाँ होइन। अब भैँसी कस्तो छ त, सामान तान्ने बित्तिकै त्यो हत्ता खोल्छ नि, त्यही भएर मलाई बिन्दा दिदीलाई भनेर, दिदी यो भैँसी हुने बेलामा नपठाउनु भनेर ऊ काममा जाने जाने बेलामा ठ्याक्क 12 बजीभित्र आइपुग्ने मैले मगाएको यो।
अचम्म छ है, म त अचम्मै पर्यो।
के गर्छ, कस्तो लाग्यो मेरो गिफ्ट भन्न भैँसी?
तर रुन मन लाग्यो, रुन पनि नपाउने, कस्तो मन भित्रैबाट खुसीले खुसीले रुन आँट्यो के,
रो न रो, अनि मगाएर अँगालो हालेर रुनुपर्छ। सब थाल ल्याएर त थाल आँसु थाप्नुपर्छ।
अघिको गिफ्ट त त्यहीँ छ त अनि।
ए हो नि है,
मन भित्रबाट कति धेरै रुन आयो के।
ल रो न रो थाल।
ल म त खुसी भएर मैले केही बोल्नै सकेन है।
यहाँ सुन्न सब, यत्रो
ल एनिवे धेरै धेरै धन्यवाद।
एक कार्टुन होइन गिफ्ट त उचित न, यो थोरै यति सुनले चित्त बुझ्यो। कस्तो भैँसी हो फेरि यो।
ल धेरै धेरै धन्यवाद। ल एकचोटि हात गरौँ, धन्यवाद।
Thank you.
ल यति नै ल गाइस।
भाइलाई पनि भन्न,
अनि मेरो भाइले चाहिँ म कुन हालतमा थियो अघि, यहाँ पुरै लुगा यही थियो, बाबुलाई सुताएर बाबुले यहाँ लुगा के अरे सब लुगाहरू जताततै फालेर भद्रागोल गरेको बेला।
लुगा त यही थियो होइन सब, होइन भने सब 24 घन्टा त्यस्तै छ भन्न।
अनि आज भाइले पनि मलाई सरप्राइज, जिन्दगीको पहिलो कमाई भाइको आज
भाइको आज आएको
त्यो पनि ठ्याक्कै कस्तो भाग्यले जुराएको क्या, 15 तारिकमा आउँथ्यो कि, अनि
ठ्याक्कै ठ्याक्कै शुक्रबार पऱ्यो नि त, शनिबार पऱ्यो नि त।
भोलि शनिबार आइतबार पऱ्यो नि त, न आउँदैन नि जापानमा।
शनिबार आइतबार चाहिँ 15 गते पऱ्यो भने शुक्रबार आउँछ नि त। अनि आज त्यही भएर आएको स्यालेरी।
जिन्दगीको पहिलो पहिलो कमाइले दिदीलाई गिफ्ट ल्याइदिएको फुल।
गिफ्ट होइन फुल।
फुल यहाँ देख्न सक्नुहुन्छ, यो फुल मेरो भाइले लिएर आएको,
त्यो फेरि फुल ऊ प्लास्टिक होइन नि, फेरि दिदीले पानी हाल्नुपर्छ।
रियल हो रियल।
ओरिजिनल फुल हो।
भाइ भैँसी त्यो एसी मात्र भराङ खोले त्यो चाँडै ओइलिन्छ है
त्यही पनि मेरो ओइलिँदैन कि यहाँ। यहाँ सुन,
अब त्यो गाउँवाला नै हो।
तातोले।
अनि त्यतिखेर भाइ आउँदाखेरि चाहिँ म यस्तो बिजोग अवस्थामा थियो कि लुगाहरू जताततै बाबुले फालेर त्यस्तैमा भिडियो खिचेछ यिनीहरूले।
यस्तै थियो, राम्रो पनि थिएन। 20 बार त्यस्तै हुन्छ।
अनि भाइलाई पनि धेरै धेरै धन्यवाद। अनि के अरे पहिलो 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 कमाइले दिदीलाई गिफ्ट दिन पायो नि त।
ढोकिदिया बिस्तारै बोलेर पनि किन चाहिँ चर्की चर्की बोल्नु पर्ने त।
पहिलो पहिलो कमाएको पहिलो गिफ्ट।
पहिलो कमाइ, पहिलो स्यालेरी थापेर पहिलो पहिलो गिफ्ट, त्यसपछि त्यही भएर धेरै धेरै धन्यवाद। अनि सुडोलाई पनि धेरै धेरै धन्यवाद।
कति
अनि यस्तै गिफ्टहरू चाहिँ अर्को वर्ष पनि दिदीलाई पाइरहोस्, बुढीलाई पाइरहोस्। अनि दिदीलाई केही स्पेसल गिफ्टहरू दिने मन लागिराखोस् भाइलाई। अनि बुढाले पनि बुढीलाई केही न केही दिने दिउ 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 जस्तो मात्रै मन होस्। त्यही हो मेरो। धेरै धेरै धन्यवाद।
बर्थडे त तेरो मात्र आउँछ, हाम्रो चाहिँ आउँदैन।
ल बाई।
अनि
आउँछ कि तिमीहरूको लागि पनि म गर्छु नि त अनि,
के चाहिँ गर्छ त?
हो कि होइन? अनि मेरो बुढोले, मेरो सुड्डोले चाहिँ, मेरो बुढो भन्यो भने यो रिसाउँछ, मेरो सुड्डो भन्नुपर्छ के। अनि मेरो सुड्डोले चाहिँ ऊ यहाँ मेरो लागि आज स्पेसल बर्थडे बनाउने भनेर म त्यस्तो तारिफ गर्दैछ के पुरी भनेको।
पुरी हौ, अनि रियल कुरा गर्नु पर्दैन।
अनि पुरी मासु सबै पकाउन लाग्छ मेरो बुढोले।
के मेसी गरेको त।
मेरो बुढोलाई धेरै धेरै धन्यवाद।
तर यहाँ सुन न, भैँसीको बर्थडे चाहिँ आज रहेछ, मैले हिजो छुट्टी राखेको कि
आज छुट्टी, उसले त हिजो छुट्टी राखेछ, आज बर्थडेमा हिजो छुट्टी राखेछ, आज चाहिँ काम।
म त्यस्तो। अनि नसुतेर काममा जानु परेन।
ल हेर,
हिजो 10:45 बजी सुतेर यहाँ बिहान 6 बजीसम्म ऊ नगरे म त आज त काममा त मर्छ त।
ल तिमीलाई ल
भोलि सब तिम्रो काम है पुण्य हेर्ने, म सुत्नु
भोलि
ल बाई बाई।
पर्यो।
मेरो काम छ त्यो 5 बजीदेखि हो र।
तिम्रो राति मात्र काम हो नि, दिउँसो छैन नि।
अनि
अनि 2 बजी दिदी आउँछ।
ल ल बाई bye
ए मैले बिर्सेँ। Bye bye.
Bye bye.
Bye बाई।
ल अनि लाइक कमेन्ट सब्सक्राइब
अनि हाम्रो युट्युबलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु ल।
पनि
कमेन्टमा चाहिँ सबैले ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे
ल।
मेरो
अनि
भइसक्यो लेख्नु।
बर्थडे, ह्याप्पी बर्थडे भनिदिनुहोस्।
कमेन्टमा चाहिँ के भन्नुहुन्छ भने अब चाहिँ लभ स्टोरी भन्नुभएको छ गाइजहरूले, तर लभ त खासै परेको छैन है।
8 वर्ष परेको।
तैपनि हामी हल्का टनाङ मेनाङ चाहिँ भएको छ होइन, डबल डेटहरू के के भएको छ त्यो चाहिँ हामी अर्को भिडियोमा हाल्छौँ है गाइज।
डबल डेट के नि? डबल डेट भनेको फेरि
थाहा छैन मलाई त्यस्तो कुरा।
डबल डेट परेको रे। मसँग पनि डेट, अर्कोसँग पनि डेट परेको, डबल डेट। आमा ल bye bye.
तिरपाल पनि हुन्छ। Bye bye.